आउनुहोस्, हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँहरूले मसँग प्रस्थान 20 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रस्थान 20 अध्यायको 1 देखि 5 जस्तो लेखिएको छ। अनि परमेश्वरले यसो भन्दै यी सबै वचनहरू भन्नुभयो, परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। मैले तिमीलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ। मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनुहुँदैन। तिमीले आफ्नो निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा आकाश मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म तिमी परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मको निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु। अनि त्यसै गरी हामी व्यवस्था 4:24 नै पनि हेर्न सक्छौँ, जहाँ यस्तो लेखिएको छ, किनकि परमप्रभु तिम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। अनि हाम्रो केही कुराहरूलाई हेर्नेछौँ। जस्तो हामी जब प्रस्थान 20 अध्यायमा हेर्छौँ अनि हामीलाई थाहा छ कि यहाँ चाहिँ सिनाई पर्वतमा मोशाद्वारा चाहिँ परमेश्वरले इजरायलीहरूको निम्ति चाहिँ 10वटा आज्ञाहरू दिनुभएको घटना यहाँ छ। अनि जस्तो अनि बाइबलमा चाहिँ हामी 613वटा व्यवस्थाहरूलाई पाउँदछौँ। अनि जुन व्यवस्था चाहिँ इजरायलीहरूको निम्ति दिएको थियो परमेश्वरद्वारा। अनि यी 10वटा आज्ञा अनि सम्पूर्ण व्यवस्थाहरू दिनुको उद्देश्य भनेको चाहिँ हामीलाई थाहा छ कि त्यसको दिनुको पहिलो उद्देश्य भनेको चाहिँ के गर्नु त, त्यो परमेश्वर पहिलो भनेको चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ। अनि त्यसकारण परमेश्वरले आफ्ना जनहरू पनि पवित्रतामा हिँडेको चाहनुहुन्छ। परमेश्वरको आफ्नो जनको चालचलन पनि पवित्र भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसैले चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ यी व्यवस्थाहरू दिनुहुन्छ, यी आज्ञाहरू दिनुभएको हामी पाउन सक्दछौँ। अनि जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो तब परमेश्वरले चाहिँ पापमा बनाउनु भएको थिएन, तर आदम र हव्वालाई चाहिँ परमेश्वरले पवित्रतामा बनाउनु भएको थियो। तर आदम र हव्वाले त्यस पवित्रतालाई चाहिँ निरन्तर कायम गरिराख्न सकेन। अनि त्यसपछि आदम र हव्वाले चाहिँ पाप गरे। अनि त्यसपछि हामी मानव जातिहरूमा आदमबाट र हव्वाबाट आएका अरू सन्तानहरूलाई हामी हेर्छौँ भने उनीहरूले पनि त्यस परमेश्वरको पवित्रतालाई चाहिँ कायम गरिराख्न सकेन। परमेश्वरलाई उनीहरूले खोजेन, उनीहरूले पवित्र परमेश्वरको आज्ञालाई उनीहरूले खोजेन। जस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई बोलाउनुहुन्छ। अनि अब्राहमलाई परमेश्वर बोलाउनुहुन्छ। अनि अब्राहमद्वारा चाहिँ परमेश्वरले एउटा जाति खडा गर्नुहुन्छ। अनि जुन जाति चाहिँ इजरायली जाति हो, अनि जुन जाति चाहिँ परमेश्वरले संसारको अघि नुन र ज्योति भएर हिँड्नको निम्ति र परमेश्वरको पवित्रतालाई चाहिँ संसारमा परमेश्वरको पवित्रतालाई चाहिँ निरन्तर कायम गरिराख्नको निम्ति चाहिँ परमेश्वरले उनीहरूलाई बोलाउनु भएको थियो। अनि एउटा उनीहरूले बोलाउनुको उद्देश्य यो पनि हो। अनि यसरी चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ बोलाउनु भएको हामी पाउन सक्दछौँ। तर इजरायलीहरूले पनि के गरे त, परमेश्वरको पवित्रतालाई चाहिँ निरन्तर कायम गरेर उनीहरू त्यस पवित्रतामा हिँडिराख्न सकेनन्। परमेश्वरले उनीहरूको निम्ति आज्ञाहरू दिनुभयो, व्यवस्थाहरू तोकिदिनु भयो, तर उनीहरू चाहिँ त्यो व्यवस्थामा उनीहरू जिउन सकेन, हिँड्न सकेन, परमेश्वरको पवित्रतालाई उनीहरूले कायम गरिराख्न सकेन। तर उनीहरू अनाज्ञाकारी भए अनि उनीहरूको संसारको निम्ति नुन र ज्योति भएर उनीहरू चाहिँ हिँड्न सकेनन्। अनि त्यो हिँड्न नसकेको कारण आज मण्डली चाहिँ यहाँ खडा छ। अनि आज जुन परमेश्वरले इजरायलीहरूलाई अथवा सारा संसारको मानिसहरूले गर्न सकेन त्यो कुरा चाहिँ आज परमेश्वरले मण्डलीको निम्ति दिनुभएको छ। अनि मण्डली चाहिँ आज संसारमा परमेश्वरको पवित्रतालाई कायम गर्दै उहाँको निम्ति नुन र ज्योति भएर संसारमा जिउनको निम्ति, हिँड्नको निम्ति चाहिँ परमेश्वरले आज मण्डलीलाई बोलाउनु भएको छ। अनि मण्डलीलाई परमेश्वरले खडा गर्नु भएको छ। त्यो जिम्मेवारी आज मण्डलीको हातमा छ। अनि मण्डली भन्ने बित्तिकै हामीलाई थाहा छ, अनि धेरै मानिसहरूले बुझ्दछन् कि मण्डली भन्ने बित्तिकै चाहिँ एउटा भवनको रूपमा उनीहरूले हेर्दछन्, तर मण्डली भनेको चाहिँ एउटा शरीर हो, यो चाहिँ जीवित छ। अनि त्यो चाहिँ हामीहरू हो, एउटा मानिसहरू, हामी मुक्ति पाएका मानिसहरू हौँ, जो चाहिँ हामी मण्डली चाहिँ हामीहरू हौँ। त्यसैले गर्दा जब हामी इजरायलीहरूले जस्तै उनीहरूले चाहिँ परमेश्वरले आज्ञा गर्नुहुन्छ कि तिमीहरूले चाहिँ कुनै अरू ईश्वरहरू हुनु हुँदैन, अनि तिमीले आफ्नो निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, त्यसको अघि गएर दण्डवत नगर्नु, त्यसको पूजा नगर्नु भनेर परमेश्वरले उनीहरूले आज्ञा दिनुहुन्छ। तर उनीहरूले चाहिँ त्यो आज्ञा विपरीत गरेर चाहिँ ठ्याक्कै त्यही कार्यहरू गर्दछ जुन चाहिँ परमेश्वरले उनीहरूलाई रोक अथवा परमेश्वरले चाहिँ उनीहरूलाई नगर्नु भन्नुभएको थियो। अनि त्यस्तै आज हामी पनि अक्षरश इजरायलीहरू जस्तै कुनै मूर्ति अथवा आकारको अगाडि गएर हामी झुक्दैनौँ, त्यसको दण्डवत गर्दैनौँ, त्यसको पूजा गर्दैनौँ होला। तर वास्तवमा अनि तर यदि मैले मेरो जीवनमा परमेश्वरले राख्ने स्थानमा मैले अरू कसैलाई राखेको छु अथवा परमेश्वरलाई मैले जुन स्थानमा दिनुपर्ने त्यो स्थान परमेश्वरलाई दिएको छ कि छैन त होइन? यदि मैले दिएको छैन भने अथवा परमेश्वरले जुन स्थानमा राख्नुपर्ने हो त्यो स्थानमा मैले परमेश्वरले राखेको छैन भने यही नै के हो त? आत्मिक मूर्ति पूजा हो। अनि यो चाहिँ आत्मिक मूर्ति पूजा हो। कारण धेरै मानिसहरूले चाहिँ परमेश्वरलाई होइन, तर आज धेरै विश्वासीहरूले चाहिँ परमेश्वरलाई होइन, तर परमेश्वरलाई भन्दा उनीहरूले चाहिँ अरू कुराहरूलाई चाहिँ त्यो स्थानमा राख्छन् जुन स्थानमा चाहिँ परमेश्वर हुनुपर्ने त्यो सर्वोच्च स्थानमा। नि विचार गर्नुहोस् अनि कि मैले मेरो जीवनमा के वास्तवमै परमेश्वरलाई मैले पहिलो प्राथमिकतामा राखेको छ अथवा परमेश्वरले जुन स्थानमा मैले राख्नुपर्ने हो, जुन स्थानको योग्य परमेश्वर हुनुहुन्छ, कि मेरो जीवनमा मैले परमेश्वरले त्यो स्थानमा राखेको छु? विचार गर्नुहोस्। यदि राखेको छ भने सुन्दर छ, यदि राखेको छैन भने अनि यो तपाईँको मेरो जीवनबाट चाहिँ विचार गर्नुहोस् कि त्यहीबाट चाहिँ मूर्ति पूजा भइराखेको छ, आत्मिक मूर्ति पूजा। अनि त्यसपछि हाम्रो जीवनबाट व्यभिचार भइराखेको छ, आत्मिक व्यभिचार। अनि त्यस्तै यदि राखेको छ भने सुन्दर छ, अनि परमेश्वरले मैले जुन स्थानमा राख्नुपर्ने हो तर राखेको छैन भने हुनसक्छ कि मैले परमेश्वरले मेरो जुन स्थानमा राख्नुपर्ने त्यो स्थानमा राखेको छैन भने, जस्तो मैले कतै म आफूलाई म जुन स्थान परमेश्वरलाई राख्नुपर्ने हो त्यो स्थान मैले के म आफूलाई पो राखेको हुनसक्छु। जस्तो शैतानले पनि हरेक कुराहरूमा आफूलाई होइन अगाडि सारेको हामी पढ्न सक्छौँ। उसले हरेक कुरामा म म म भन्ने शब्दले उसले प्रयोग गरेको हामी पढ्न सक्छौँ। तर क्रुसले चाहिँ त्यो मलाई के गर्छ त? काट्दछ। नि तर क्रुसले चाहिँ त्यो म भन्ने शब्दलाई चाहिँ छिनोफानो गर्दछ नि, तर शैतानले चाहिँ हरेक कुराहरूमा म म म। त्यस्तै हामी पनि हरेक कुराहरूमा चाहिँ आज परमेश्वर होइन तर म म म हामीले आफूले अघिल्लो स्थानमा राखिराखेको हुनसक्छ र परमेश्वरले चाहिँ हामीले एउटा कुनामा लगेर राखिराखेको हुनसक्छ। त्यसैले विचार गर्नुहोस् कि कतै म आफूलाई पो मैले त्यो उच्च बनाइराखेको छैन अथवा म आफूलाई पो त्यो उच्च स्थानमा राखिराखेको छैन मैले, त्यो विचार गर्नुहोस्। अनि यदि राखेको छ भने तपाईँको जीवनमा गलत भइराखेको छ। अनि त्यस्तै जस्तो अहिलेको जुन जमानामा, अहिलेको जुन समयमा चाहिँ समयकालमा हामी हेर्छौँ भने सबैको हातमा मोबाइल छ। अनि कतै हामीले भएको हाम्रो हातमा भएको मोबाइललाई पो हामीले त्यो स्थानमा राखिराखेको छैन जुन स्थानमा मैले परमेश्वरलाई राख्नुपर्ने हो। अनि आज धेरै मानिसहरू मोबाइल भएन भने उनीहरू मर्छन्, सुसाइड हुन्छन्। धेरै मानिसहरू, यो वास्तविकता हो कि धेरै मानिसहरू सुसाइड भएर मर्छन्, उनीहरू डिप्रेसनमा जान्छन् मोबाइल भएन भने। किन भन्दा चाहिँ मोबाइल बिना चाहिँ मानिसहरू यस्तो भएका छन् कि उनीहरूको चाहिँ मोबाइल नै उनीहरूको सबथोक भएको छ। तर त्यो अनि त्यही मोबाइलको कारणले गर्दा चाहिँ मानिसहरूको जीवनमा आज के छ त विभिन्न समस्याहरू उत्पादन भएको छ। मोबाइलमा थोरै कुराहरू छ राम्रो, तर धेरै कुराहरू नराम्रो छ। अनि त्यो थोरै कुराहरू हामी कतिपय समयमा हो हामी पनि थोरै कुराहरू नै हामी राम्रो कुराहरू युज गर्न चाहन्छौँ, हामी युज गर्न खोज्छौँ। युज गर्दा गर्दा हामी कति नराम्रो कुराहरूतिर गएर हामीले हेरिराखेको हुनसक्छौँ। त्यसैले त्यसको निम्ति चाहिँ एउटा सीमित समय चाहिँ हामीले युज गर्न सक्छौँ। यसले हामीलाई धेरै कुराहरूमा सहायता गर्दछ हाम्रो जीवनमा। अनि तर यसमा थोरै कुरा छ लाभ दिने, तर धेरै कुरा छ यसले चाहिँ हामीलाई बेफाइदा गर्ने। त्यसैले मेरो मोबाइललाई चाहिँ मैले के कति समय दिन्छु त मैले मेरो मोबाइललाई, अथवा मेरो मोबाइललाई मैले के कुराहरूको निम्ति प्रयोग गरिराखेको छु, अनि मैले यो चाहिँ विचार गर्न जरुरी छ कि मैले परमेश्वरले दिनुपर्ने स्थान मोबाइललाई दिइराखेको छ भने तपाईँको जीवन पनि एउटा वस्तु जस्तै भइराखेको छ। तपाईँको जीवन पनि एउटा मोबाइलले चाहिँ जहाँ भन्छ त त्यहीँ गइराखेको छ, जहाँ डोर्याउन खोज्छ त्यही डोर्याइरहेको छ। त्यसैले विचार गर्नुहोस् कि के मैले मोबाइललाई चाहिँ पहिलो स्थानमा राखिराखेको छैन। त्यसपछि जस्तो हामी विवाहित छ भने पति अथवा पत्नी होइन, अथवा विवाहित छैन भने अहिलेको जमानामा गर्लफ्रेन्ड र बोयफ्रेन्ड नहुने धेरै कमन कुरा हो। अनि नहुने भनेको चाहिँ कमन कुरा हो। त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो पतिलाई खुसी पार्नको निम्ति, आफ्नो पत्नीलाई खुसी पार्नको निम्ति चाहिँ एउटा पतिले के गर्छ त विभिन्न कुराहरू गर्छन्। उनले यताउता आफ्नो पत्नीको कुरा सुनेर यताउता धेरै कुराहरू गर्छन्। अनि उनीहरूले चाहिँ यतिसम्म गर्छन् कि आफ्नो पत्नीलाई यति स्थानमा राख्छन् कि उनीहरूले चाहिँ त्यही पत्नीको निम्ति उनीहरू जिउँछन् होइन, उनीहरू त्यही पत्नीको निम्ति जिउँछन्। त्यसै गरी पत्नी पनि आफ्नो पतिको निम्ति त्यसरी नै जिउँछन्। परमेश्वरलाई खुसी पार्नको निम्ति होइन, तर आफ्नो पतिलाई खुसी पार्न, आफ्नो पत्नीलाई खुसी पार्नको निम्ति उनीहरूले के गर्छन् त परमेश्वरले जुन स्थानमा राख्नुपर्ने हो त्यो स्थानमा राखेका हुँदैनन्। जस कारणले गर्दाखेरि उनीहरूले जति खुसी पार्न खोज्दा पनि उनीहरूको जीवनमा अशान्ति, बेमेलता आइराखेको हामी पाउन सक्दछौँ। त्यसरी एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको जीवनमा पनि होइन, तिमी भएन भने त म त मरिदिन्छु, अथवा तिमी भएन भने त तिमीले मलाई यस्तो भन्यौ भने अथवा तिमीले मलाई यस्तो गर्यौ भने म चाहिँ तिम्रो निम्ति यस्तो गर्न सक्छु भनेर उनीहरूले चाहिँ भनौँ न त्यसरी चाहिँ जान्छन् धेरै आजभोलि यस्तो प्रेमहरू। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको निम्ति त्यहाँ कुनै अस्तित्व नै हामी पाउँदैन होइन, परमेश्वरको कुनै अस्तित्व नै पाउँदैन। ती उनीहरूको बिचमा के छ त, एउटा रोमान्टिक कुराहरू छ, विभिन्न कुराहरू छ होइन, गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा, तर परमेश्वरको स्थान पाउँदैन। तर एकदम कम व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ सही तरिकाले यी कुराहरूलाई ह्यान्डल गर्न सक्नुहुन्छ। अनि त्यसै गरी जस्तो छोराछोरीहरू हुनसक्छ हाम्रो जीवनमा। अनि हामी जब हाम्रो यहाँ दामोदर सर हुनुहुन्छ होइन, हामी मध्ये, अनि त्यसै गरी हाम्रो उहाँ सर पनि हुनुहुन्छ। अनि कतिपय समयमा हाम्रो छोराछोरीहरूले भनेको मान्दैन, अनि छोराछोरीहरूले कतिपय कुराहरू नगर भन्ने कुराहरू गरिदिन्छ, जस कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा जुन परमेश्वरलाई दिनुपर्ने हो, हामी प्रेम गर्छौँ, तर कतिपय समय उनीहरूलाई खुसी पार्नको निम्ति, उनीहरूको आवश्यकता पुरा गर्नको निम्ति हाम्रो जीवन गइराखेको हुनसक्छ। तर जस कारणले गर्दाखेरि चाहिँ अनि वास्तवमा आफ्नो धेरै छोराछोरीहरूले चाहिँ यो बुझ्दैनन् अहिलेको समयमा कि आफ्नो आमा बुवाले उनीहरूको निम्ति कति दुःख गर्नुभएको छ, आफ्नो आमा बुवाको उनीहरूको प्रेमलाई उनीहरूले किन बुझ्दैन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ जुन सम्पूर्ण खुसी छ नि जति पनि दिन सक्छ त्यो चाहिँ आफ्नो छोराछोरीले दिन सक्छ, एउटा दिन खोज्छ एउटा आमा बुवाले। जस कारणले गर्दाखेरि चाहिँ आज त्यही समस्याको कारणले गर्दा चाहिँ आज एउटा छोराछोरीले आफ्नो आमा बुवालाई को प्रेमलाई चाहिँ उनीहरूले बुझ्न सक्दैन। त्यसै गरी एउटा छोराछोरीले आफ्नो आमा बुवालाई को आज्ञालाई होइन यति माथि राख्छन् कि परमेश्वरको आज्ञालाई उनीहरूले के गर्छन् त, परमेश्वरको आज्ञालाई उनीहरूले ध्यान दिँदैन। अनि जसरी धेरै व्यक्तिहरू हामी पाउन सक्दछौँ कि इतिहासमा जसले चाहिँ मैले हिजो पनि पढ्दै थिएँ जोन वेस्लीको जीवनीमा, अनि जस्तो त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो, अनि जसले चाहिँ जोन वेस्लीले प्रचार गर्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिले विश्वास गर्छन्, उनी चाहिँ कामको सिलसिलामा त्यहाँ गएको थियो बेलायतमा। त्यसपछि उनले जोन वेस्लीको प्रचार सुनेर चाहिँ विश्वास गर्छन्, अनि उनी घरमा गएर चाहिँ उनले सङ्गति सञ्चालन गर्छ। अनि उनको आमा बुवाले अनि उनको दाजुभाइहरूले चाहिँ उनको आमा बुवाले चाहिँ उनलाई घरबाट निकालिदिन्छन्। एउटा भनौँ न एउटा अब उनीसँग कुनै सम्बन्ध छैन घर परिवारसँग, र आफ्नो दाजुले उनलाई त्यो गोरु सरी त्यो घोडालाई पिट्ने त्यो कोर्राले पिटेको उनले बताएको हामी पाउन सक्दछौँ। वास्तवमा उनीहरू चाहिँ आज धेरै व्यक्तिहरू यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो आमा बुवाको होइन तर परमेश्वरको आज्ञालाई पालन गरेर परमेश्वरले जुन स्थानमा राख्नुपर्ने हो त्यो स्थानमा परमेश्वरलाई राखेर उहाँको आज्ञालाई उनीहरूले पालन गर्दै हिँडिराखेको हामी व्यक्तिहरू पनि हामी पाउन सक्दछौँ। त्यस्तै हाम्रो काम हुनसक्छ, हामी सङ्गतिको समयमा हामी जीवनमा हामीले कामले अल्झाइराखेको हुनसक्छ, जसले गर्दाखेरि हामीले कामलाई पो हामीले पहिलो प्राथमिकतामा राखिराखेको छैन। त्यसै गरी हाम्रो पैसाको कुराहरू, हामी पैसाको पछि यति मानिसहरू भाग्छन् कि उनीहरूले चाहिँ पैसा नै सब थोक बनाउँछन्। त्यसै गरी हाम्रो परिस्थितिहरू अनि परिस्थितिहरूलाई यति माथि राख्छौँ कि हामी चाहिँ परमेश्वरलाई देख्दैनौँ तर हाम्रो परिस्थितिलाई देख्छौँ, जस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा के हुन्छ त, हामीले जीवनमा त्यहाँ गलत हामी परिस्थितिलाई सामना गर्न खोज्छौँ, ह्यान्डल गर्न खोज्छौँ, तर त्यो हुँदैन। किन भन्दा चाहिँ हामीले जुन कुरालाई क्रमबद्ध हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन हाम्रो जीवनमा। त्यसैले हुनसक्छ कि हाम्रो जीवनमा पनि कतै यीमध्ये एउटा कुरा पो हाम्रो जीवनमा पनि हामीले पहिलो प्राथमिकतामा राखिराखेको छु, जस कारणले गर्दाखेरि मेरो जीवनमा के छ त समस्याहरू आफै उत्पादन भइराखेको छ। अनि त्यसैले विचार गर्नुहोस्। त्यसैले हामी सोच्न सक्छौँ कि मैले परमेश्वरले जुन स्थानमा राख्नुपर्ने हो त्यो स्थानमा राखेको छु त, अथवा छैन भने हामी के गर्न सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ होइन, परमेश्वरमा माग्न सक्छौँ, परमेश्वरमा हामी सामर्थ्य माग्न सक्छौँ र परमेश्वरले अवश्य दिनुहुन्छ। अनि हामी सल्लाहहरू लिन सक्छौँ आत्मिक जनहरू कहाँ कि मैले कसरी चाहिँ परमेश्वरलाई जुन स्थानमा राख्नुपर्ने हो त्यो स्थानमा राख्ने। अनि त्यसै गरी हामी दोस्रो कोरिन्थी 11:2 पदमा हामी हेर्छौँ भने त्यहाँ दोस्रो कोरिन्थी 11:2 यस्तो लेखेको छ, किनकि म त ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा परमेश्वर ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एक पतिको लागि तिमीहरूको मगनी गरिदिएको छु। नि पावलले कोरिन्थीको मण्डलीले बताउँदछन् कि ख्रीष्टसँग चाहिँ मगनी गरिदिने कुराहरू बताउँदछन् कि वास्तवमा यो साँचो हो। हामी मण्डलीहरू हामी ख्रीष्टको दुलै हौँ अनि ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, जसको चिन्ह जस्तो एउटा के भन्छ त्यसले मगनीमा चाहिँ एउटा पुरुष र स्त्रीको मगनी भएको छ भन्ने कुराहरूको चिन्ह भनेको चाहिँ एउटा औँठी दिइन्छ भने पवित्र आत्मा चाहिँ हाम्रो निम्ति त्यो दुलहा हो। ख्रिस्ट हाम्रो मण्डलीको निम्ति त्यो पवित्र आत्मा चाहिँ त्यो चिन्ह हुनुहुन्छ, हाम्रो मगनी भएको छ भन्ने कुराहरूको। अनि जसको चिन्ह पवित्र आत्मा हुनुहुन्छ र ख्रिस्ट हाम्रो मगनीको एउटा चिन्ह हुनुहुन्छ, होइन। त्यसैले जब एउटा व्यक्तिको पत्नी अर्को पुरुषसँग, होइन, जस्तो एउटा कुनै व्यक्तिको पत्नी उसको अर्को पुरुषसँग हाँस्ने, बोल्ने, उसँग हिँड्ने अथवा उसले भनेको कुराहरू मान्ने जस्ता कुराहरू त्यो व्यक्तिको, त्यो स्त्रीको चरित्रमा देख्न थाल्यो भने अब त्यो पुरुषले चाहिँ यदि वास्तवमा उसलाई प्रेम गर्छ भने उसले त्यो कुराप्रतिहरू चाहिँ डाह गर्छ त्यो पुरुषले। अनि उसले चाहिँ जति सक्छ उसले चाहिँ त्यो खराबबाट, त्यो स्त्रीको त्यो स्वभावबाट उसले छुटाउनको निम्ति उसले विभिन्न भूमिकाहरू निभाउँदछ। एउटा वास्तवमा उसले चाहिँ आफ्नो पत्नीलाई प्रेम गर्छ भने। त्यसरी नै जब हामी पनि परमेश्वरले भन्दा अरू स्थानलाई माथि राखेर त्यसमा व्याप्त हुँदछौँ भने त्यसमा हामी जुन कुरालाई हामी पहिलो स्थानमा राख्छौँ त्यसलाई हामी पहिलो प्राथमिकतामा राखेर त्यसलाई नै हामी धेरै समय दिन्छौँ। त्यस कारणले गर्दाखेरि हामी त्यो कुराहरूमा व्याप्त भएर व्याप्त हुँदछौँ भने परमेश्वर पनि हामीप्रति डाही बन्नुहुन्छ, कारण उहाँले हामीलाई आफ्नै अत्यन्तै प्रेम गर्नुहुन्छ परमेश्वरले, र हामी अरू कसैको भएको परमेश्वर चाहनुहुन्न र त्यस्ता कुराहरूबाट परमेश्वरले हामी चाँडै नै फर्केको चाहनुहुन्छ। त्यसैले हामी हाम्रो दैनिक जीवनमा परमेश्वरले पहिलो प्राथमिकतामा राखेर पवित्रतामा हिँडेर संसारको निम्ति नुन र ज्योति बन्दै आफ्नो दुलालाई संसारमा प्रकट गर्न चाहिँ हामी प्रयत्न गर्दछौँ, जसरी पावलले बताउँछन्। अनि इजरायलीहरूले चाहिँ त्यो आज्ञालाई के गर्न सकेनन् त, उनीहरूले पालन गर्न सकेनन्, जुन पवित्रतामा हिँड्नको निम्ति परमेश्वरले उनीहरूको निम्ति व्यवस्था दिनुभएको थियो अनि आज्ञाहरू दिनुभएको थियो, होइन, उनीहरूको निम्ति विभिन्न कुराहरू दिनुभएको थियो, तर उनीहरूले चाहिँ त्यो कुरालाई पछ्याउन सकेन। तर आज हामीसँग चाहिँ त्यो मण्डलीसँग चाहिँ त्यो मौका छ, मण्डलीसँग चाहिँ त्यो अफर छ कि उसले जसले चाहिँ के गर्न सक्छ त, परमेश्वरको पवित्रतालाई चाहिँ संसारमा प्रकट गर्दै उसले चाहिँ ख्रिस्टको निम्ति आफ्नो दुलाहाको निम्ति जिउँदै अनि त्यो परमेश्वरको पवित्रतालाई संसारमा प्रकट गर्दै संसारको निम्ति नुन र ज्योति भई हिँड्न चाहिँ आज के छ त, मण्डलीसँग यो समय अफर छ र यसमा हामी हिँड्नको निम्ति हामी प्रयत्न गर्दछौँ। अनि यही उत्साह दिन चाहन्छु म तपाईँलाई। हुन्छ, धन्यवाद भएको छ। आमेन।